जित्नेवालाले कहिले हार मान्दैनन् अनि हार मान्नेवालाले कहिले जित्दैनन्। सामान्यतया हामीहरू आफ्नो आँखाबाट सपना देख्छौँ अनि आँखामा नै सपना सजाउँछौँ। तर कोही व्यक्ति यस्ता पनि हुन्छन् जो मनमा सपना देख्छन् अनि मनबाट नै सपना साकार गर्दछन्। तिनै मध्येकी एक हुन् सृष्टि केसी। इच्छा शक्ति र सङ्कल्प भयो भने कुनै पनि कुरा प्रगति र सफलताका लागि तगारो बन्दैन भन्ने भनाइलाई साबित गर्दै आज लाखौं व्यक्तिहरूका लागि प्रेरणाकी स्रोत बनेकी सृष्टि केसी बन्द आँखाबाट सपना साकार गर्न सक्षम एक सफल व्यक्तित्व हुन्। मोटिभेसनल स्पिकरको रूपमा परिचित सृष्टि केसीले 8 कक्षामा अध्ययन गर्दा गर्दै आँखाको दृष्टि गुमाउनु परेको थियो। आँखाको ज्योति गुमाएपछि उनले थुप्रै नमिठा अनुभवहरू सँगाल्नु पर्यो। उनका लागि कलेजका ढोकाहरू बन्द भए, आफ्नै साथीहरू टाढिए अनि आफन्तहरूले कुरा काट्न थाले। तर पनि उनले कहिले हार मानिनन्। त्यसैले त आज उनी लाखौं व्यक्तिहरूका लागि प्रेरणाकी स्रोत बनेकी छिन्। काँडै काँडा अर्थात् अनेकौं बाध्यताका बीच फुल्न सफल भएकी उनी आफूलाई यसरी चिनाउँदछिन्।
मेरो चाहिँ विशेष गरी अब सामाजिक मुद्दाको लागि चाहिँ मैले अग्रसरता लिएर काम गरिरहेको हुन्छु होइन, जुन मेरो अब संस्था छ ब्लाइन्ड रक्स, त्यही भएर एउटा सामाजिक अभियन्ता अनि अर्को चाहिँ एज अ मोटिभेसनल स्पिकर।
जीवन भनेको व्याख्या हो भन्दै उनी सङ्घर्षको यसरी चर्चा गर्दछिन्।
जीवन भनेको चाहिँ व्याख्या हो जस्तो लाग्छ। हामीले आफ्नो लागि जस्तो व्याख्या बनायौँ जीवनले त्यही स्वरूप लिन्छ। सङ्घर्ष भनेको चाहिँ जीवनलाई सार्थकता दिलाउने एउटा तत्त्व हो होइन, किनभने सङ्घर्ष बिना जीवनको सार्थकता रहँदैन। सङ्घर्ष सधैँ जीवनमा रहन्छ र त्यही सङ्घर्षले नै जीवनलाई चाहिँ एउटा रङ्गीन रस दिन्छ जस्तो लाग्छ। दृष्टियुक्त हुँदा जब आँखा देख्थेँ त्यो बेलाका सङ्घर्ष आफ्नै किसिमका थिए होइन, दृष्टिविहीन भइसकेपछि आफ्नै किसिमका सङ्घर्षहरू छन्। अब बिस्तारै अहिले जीवनमा केही सफलता हासिल गरिसकेपछि आफ्नै किसिमका सङ्घर्षहरू चलिरहेका छन् होइन। सो यी सबै चाहिँ सम्झनाका पाटा हुन्।
पहिला सामान्य हुँदा र अहिले दृष्टिविहीन हुँदाको पलहरूलाई उनले यसरी तुलना गरेकी छिन्।
दृष्टियुक्त हुँदाखेरिमा अब जीवन अब साधारण रूपमा चलिरहेको थियो होइन। अब एउटा मध्यमवर्गीय परिवारबाट थिएँ म होइन। अब त्यही किसिमको आफ्नै तरिकाले जीवनहरू अघि बढिरहेको थियो। अब सानै थिएँ होइन, त्यसरी जीवनलाई गहिराई रूपमा बुझिसकेको त थिइनँ मैले। तर अब 16 वर्षमा दृष्टिविहीन भइसकेपछि चाहिँ जुन समाजले हेर्ने दृष्टिकोणमा मैले परिवर्तन पाएँ, किनभने म सृष्टि त परिवर्तन भएको थिइनँ होइन, देखे पनि नदेखे पनि, तर समाजले मलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भइरहेको देखेपछि चाहिँ मलाई चाहिँ ओहो होइन, कति कति दूरी रहेछ, मानिसहरूले कति फरक सोच्नु हुँदो रहेछ, तर त्यो त होइन, समान हो होइन, त्यसको लागि चाहिँ कसरी अघि बढ्नुपर्छ भन्ने सोच चाहिँ त्यहीँबाट जागरुक पनि भयो। दृष्टिविहीन भएपछि हेर्ने एउटा समाजको दृष्टिकोण मुख्य गरी त त्यही झेलिरहेको थिएँ। एउटा छोरी, त्यसमाथि अपाङ्गता भएकी छोरी होइन, दुई डबल रूपमा मार्जिनलाइज भइरहेको थिएँ। मलाई हेर्न बित्तिकै, भेट्न बित्तिकै मानिसले म देख्दैन थियो, तर मसँगको अपाङ्गतालाई देख्थ्यो र मलाई म मेरो रूपमा परिभाषित गर्दैन थिएँ, मलाई मेरो अपाङ्गताको रूपमा परिभाषित गर्थे होइन। त्यही भएर कतिचोटि मैले गर्न खोजेको कुराहरू नाइनास्ती भए होइन। जस्तै मैले पढ्न चाहेँ, 16 वर्षको उमेरपछि एसएलसी भर्खर दिएको थिएँ, म कलेज पढ्न चाहन्थेँ, तर अधिकांश कलेजका ढोकाहरू चाहिँ मेरो लागि बन्द गरिन्थ्यो होइन। यो तिम्रो लागि कलेज होइन, तिमी अर्कै कलेज जाऊ, अर्कै खालको संस्थामा जाऊ, त्यसरी पठाइन्थ्यो होइन। उनीहरू जसरी भए पनि पढेरै छोडेँ मैले अन्तत। मैले गर्न खोजेको हरेक कुरामा चाहिँ सक्दैन, हुँदैन, पढ्दैन भनेर छेको बार लागिरहन्थ्यो कि। अनि यी सबैलाई चाहिँ होइन होइन, समाजले जेसुकै भने पनि म सक्छु, म गर्छु, म गरेर देखाउँछु भन्ने पनि एउटा मनमा चाहिँ हुन्थ्यो।
कयौँ समस्या र निराशाजनक भनाइहरू त छँदै थिए, रोकावटहरू पनि थिए, तर उनले यी सबै कुराहरूलाई बेवास्ता गरिन्। बरु उनी ऊर्जावान, हिम्मत र हौसलाका वाक्यहरूलाई अँगाल्दै विभिन्न कुराहरूलाई प्रेरणाको स्रोत बनाएर अघि बढिन्।
पहिलो त मेरो आफ्नो जीवन, होइन, किनभने जुन किसिमले 16 वर्षको उमेर होइन फेरि फेरि आइरहेको छ, दृष्टिविहीन भइसकेपछि फरक तरिकाले आफ्नो जीवन अनुभूति गरेर मैले छिट्टै आफ्नो जिन्दगीलाई बुझ्ने मौका पाएँ होइन, हाम्रो अपाङ्गता सेक्टरलाई को समस्याहरू बुझ्ने मौका पाएँ। अनि ती कुराहरूले चाहिँ अब समस्यामा घोतलिने होइन, होइन, समस्यामा परियो भने चाहिँ समाधान खोजेर त्योभन्दा माथि उठ्नुपर्छ भन्ने एउटा सोच थियो। र जुन किसिमको समाजबाट चाहिँ एउटा दुवै किसिमको सकारात्मक साथ दिने व्यक्ति पनि थिए, नकारात्मकली मलाई प्रतिक्रिया दिने व्यक्ति पनि थिए। नकारात्मक रूपमा प्रतिक्रिया दिने व्यक्तिहरूको चाहिँ इख लिएर, सकारात्मक रूपमा साथ दिने व्यक्तिहरूको माया र विश्वासको त्यो शक्ति लिएर हुन्छ नि, ऊर्जा लिएर चाहिँ म केही गर्नुपर्छ, यो मलाई जसले बुझिरहनु भएको छैन त्यो उहाँलाई चाहिँ बुझाउनको लागि चाहिँ मैले नै पाइला चाल्नुपर्छ भन्ने त्यो सोच आयो। अनि त्यही अनुरूप चाहिँ म अघि बढ्न थालेँ। म त मेरो जीवनको घटनालाई एउटा मुख्य प्रेरणाको स्रोत मान्छु होइन। मैले अब बिचको उमेरमा आएर देखिनँ होइन, र नदेखिसकेपछि जीवनलाई फरक रूपमा हेर्ने मौका पाएँ। अनि ती बिचमा पक्कै पनि मेरो परिवार, अझ विशेष गरी मेरो मम्मी होइन, जो चाहिँ एकदमै रुनुहुन्थ्यो, चिन्ता गर्नुहुन्थ्यो, तर पनि उहाँहरूको नजरमा, मेरो परिवारको नजरमा म कहिले पनि अपाङ्गता भएकी छोरी, अपाङ्गता भएकी बहिनी थिइनँ होइन। मलाई चाहिँ म अनुरूप नै उहाँहरूले जुन किसिमको माया विश्वास गरेर मलाई अघि बढाउनको निमित्त मैले खोजेको कुरा गर्न नाइ नास्ति कहिले गर्नु भएन। ती सबै कुराले चाहिँ मैले केही गर्नुपर्छ भन्ने चाहिँ मलाई बारम्बार मनमा भइरहन्थ्यो।
ब्लाइन्ड रक्सको परिकल्पना र जन्मको बारेमा यसरी सम्झन्छिन् उनी।
ब्लाइन्ड रक्स चाहिँ जब म आफू 16 वर्षमा दृष्टिविहीन भएँ र दृष्टिविहीन भएका व्यक्तिलाई हेर्ने दृष्टिकोणमा जब मैले परिवर्तित दृष्टिकोण देखेँ र म एकदमै सक हुन्थेँ होइन। र पछाडि चाहिँ मैले चाहिँ यो सकिङ लाइफलाई चाहिँ रकिङ लाइफमा परिवर्तन गर्नुपर्छ भनेर नै मैले ब्लाइन्ड रक्स भन्ने नाम दिएको हो होइन। एउटा नाममा नै एउटा त्यो पोजिटिभ पन्च आओस् भन्ने म चाहन्थेँ। र त्यस पछाडि चाहिँ मैले एउटा रङ्गिन जीवन दिलाउन चाहन्थेँ, आफू पनि जिउन चाहन्थेँ एज अ दृष्टिविहीन। किनभने दृष्टिविहीन भन्ने बित्तिकै अन्धकार भन्ने सोचिन्छ होइन, तर त्यो होइन, एउटा रङ्गिन जीवन हामी बाँच्न चाहन्छौँ र बाँच्न सक्छौँ भन्ने एउटा धारणा थियो। र त्यसको लागि चाहिँ मैले चाहिँ कलालाई माध्यम लिएँ होइन। आफूलाई नाच मनपर्ने भएको भएर चाहिँ मैले चाहिँ डान्स सिकाउने अनि फेसनहरू, रङहरूको कुराहरू सिकाउने होइन। हामीले यो ब्युटी प्याजेन्ट, दृष्टिविहीनहरूको ब्युटी प्याजेन्टहरू पनि गऱ्यौँ, Mister and Miss Blind Rockers भनेर, एडभेन्चरहरू, राफ्टिङ, रक क्लाइम्बिङ, प्याराग्लाइडिङहरू अनि हाउभाउका कुराहरू, कम्युनिकेसन स्किल, त्यति मात्र नभइकन चाहिँ आवश्यकता र आकस्मिकताको आधारमा चाहिँ हामीले शैक्षिक र सहायक सामग्री चाहिँ नेपालैभरि पूर्वदेखि पश्चिम गएर वितरण गरेर चाहिँ दृष्टिविहीन भएका व्यक्तिलाई चाहिँ हर हिसाबले सशक्तिकरण गराउनको निमित्त चाहिँ अघि बढ्नको निमित्त यो संस्थाको सुरुवात 2014मा भयो।
हरेक मानिसमा विशेष योग्यता, इच्छा र चाहना हुन्छ भने झैँ उनलाई पनि बच्चैदेखि नृत्यमा खुब सोख थियो। दृष्टिविहीन भएपछि नाच्न पनि उनलाई रोकावट आयो, तर उनले कहिले हार मानिनन्, आफ्नो चाहनालाई पुरा गरेरै छाडिन्।
अब मलाई त डान्स त मलाई सानैदेखि एकदमै मनपर्ने हो होइन। नाच्न भनेपछि अब म गीत त सुन्नै नहुने, उठेर नाचिहाल्थेँ। तर दृष्टिविहीन भइसकेपछि नाच्न खोज्दा चाहिँ सबैले चाहिँ तिमी त आँखा देख्दैनौ, तिमीले त नाच्न सक्दैन, आँखा नदेख्ने नाच्न सक्दैन भन्नुहुन्थ्यो। र मैले नाच्न खोजिरहेको थिएँ, तर मैले सिक्न पाइरहेको थिइनँ होइन। तर मैले आफ्नै कल्पनाको प्रयोग गरेर नाचिरहन्थेँ। र म विशेष गरी एज अ मोटिभेसनल स्पिकर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हिँडिराख्दाखेरि चाहिँ म प्रत्येकचोटि मेरो आफ्नो स्पिच चाहिँ डान्सबाट एन्ड गर्थेँ, किनभने त्यो मेरो एउटा चाहिँ चाहनाको अभिव्यक्ति थियो, अर्को स्वतन्त्रताको अभिव्यक्ति थियो, र अर्को चाहिँ हुन्छ नि एउटा सबैलाई कनेक्ट गर्ने माध्यम पनि हो नृत्यहरू भनेको होइन, आर्ट कला भनेको, त्यो हिसाबले। अनि त्यही मेरो त्यो इन्ट्रेस्ट बुझेर नै अब यो डान्सिङ विथ the stars नामैले कुनै सेक्टरमा चाहिँ केही थोरै भए पनि केही गरिसक्नु भएको व्यक्तित्वहरूलाई चाहिँ एउटा डान्सर, एउटा कोरियोग्राफर दिएर उहाँहरूले चाहिँ नाच्न सिकाएर नाच्ने कम्पिटिसन थियो। त्यसै क्रममा मलाई पनि उहाँहरूले अफर गर्नुभयो अनि म पनि अब यो राम्रो प्लेटफर्म हो भनेर गएँ। एकदमै खुसी पनि भएँ, एक्सपिरियन्स एकदमै इनरिच भयो होइन। मैले सोचेको भन्दा नृत्यलाई धेरै फरक पनि पाएँ। मलाई सिकाउने गुरु केशव थापा पनि धेरै राम्रो हुनुहुन्थ्यो र एकदम च्यालेन्जिङ स्टेप्सहरू पनि गरियो होइन, आकाशमा उड्नेदेखि भुइँमा गुड्नेदेखि सबै किसिमकाहरू, जस एकदम रमाइलो अविस्मरणीय नै भयो।
अहिलेको युवा पुस्तालाई सफलता प्राप्त गर्न उनी यसरी प्रेरित गर्दछिन्।
म अहिलेका युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा आफ्नो जीवनको हिरो चिन्नुहोस् होइन। आफ्नो जीवनको हिरो भनेको चाहिँ आफूभित्रको एबिलिटी हो, आफूभित्रको त्यो क्षमता सक्षमता हो। र आफूभित्रको क्षमता सक्षमतालाई चिनिसकेपछि चाहिँ त्यसलाई चाहिँ प्रपर मोबिलाइज अब कसरी गर्न सक्छु, त्यसलाई कसरी निखार्न सक्छु र निखारिसकेपछि चाहिँ त्यसको कार्यान्वयन मैले आफ्नो जीवन उकास्न मात्र होइन, आफू वरिपरिको समाजलाई पनि उकास्नको लागि कसरी त्यसको चाहिँ सदुपयोग गर्न सक्छु भन्ने सधैँ त्यो किसिमको सोच राखेर चाहिँ अघि बढ्नुहोस् भन्न चाहन्छु।
अन्त्यमा जीवनमा कठिनाई हामीलाई दुःख दिन आएको हुँदैन, बरु यो त हामीभित्र लुकेको सामर्थ्य र शक्तिलाई बाहिर निकाल्न आएको हुन्छ। सृष्टि केसीको जीवन, अनुभव र भोगाइबाट हामी के बुझ्न सक्छौँ भने मानिसमा केही गर्न सक्छु भन्ने इच्छा शक्ति र सङ्कल्प छ भने सफलता प्राप्त गर्न कठिन हुँदैन।
गयो